नमस्कार, युएस हाइलाइट्समा स्वागत छ। म रञ्जली। साताभर अमेरिकामा भएका तपाईँका खबरहरू युएस हाइलाइट्स मार्फत देखाउँदै आएका छौँ। हेरौँ आजका हाइलाइट्सहरू।
गैरराष्ट्रिय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वयन परिषदको नौौं क्षेत्रीय सम्मेलन आगामी अगस्तको 27 र 28 तारिक न्यू जर्सीमा हुने भएको छ। सम्मेलनमा विभिन्न 73 मुलुकका प्रतिनिधिहरूले भाग लिन लागेको न्युयोर्कमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलले विश्वभरिकै एनआरएन प्रतिनिधिको उपस्थिति हुने यो सम्मेलनले मुलुकको विकास, पुनर्निर्माण लगायत अन्य विभिन्न क्षेत्रको विकास लगायत एनआरएनहरूको सवालमा चर्चा गरिने बताउनुभयो। सम्मेलनमा विभिन्न मुलुकका एनआरएन प्रतिनिधिहरूको साथै नेपालबाट पनि विभिन्न क्षेत्रका पाहुनाको आगमन हुन लागेको संयोजक लामाले बताए। एक दशक अघि संस्था स्थापना गर्दाको भिजन, मिसन, गोल र संस्थाको संरचनाको साथै आगामी दिनको योजनाको बारेमा छलफल गरी संस्थागत विकासमा समय अनुकूल परिमार्जन गरी अघि बढ्ने विश्वास समेत सम्मेलनले लिएको संयोजक लामाले बताउनुभयो। विगत लामो समयबाट विवादमा रहँदै आएको नेपालीहरूको नेपाली कम्युनिटी सेन्टर कसले बनाउने भन्ने बारेको विवाद सकिएको छ। नेपाली समुदायले पटक पटक प्रयास गर्दा पनि मिल्न नसकेको विवाद बे एरियामा बसी पत्रकारिता गर्ने पत्रकारहरूको प्रयासमा यो विवाद टुङ्गिएको थियो। बे एरियाको संघ संस्थाको प्रतिनिधि, समाजसेवी समेतको उपस्थितिमा बे एरियाको पत्रकारहरूले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थिए। नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष तेज राई र नेपाली कम्युनिटी सेन्टरका अध्यक्ष उत्तम कार्कीलाई निर्णय गर्न 15 मिनेटको समय दिएको थियो। दुवैले छलफल र सबैले दिएको रायका आधारमा तत्कालै 5 बुँदे निर्णय गरी टुङ्गोमा पुर्याउनुभयो। कम्युनिटी सेन्टरका विषयमा हालसम्म भएका गतिविधि अनि आगामी योजनाबारे स्थानीय संघ संस्था र कम्युनिटी लिडर, युवा वर्ग, महिला, चन्दादाता, समाजसेवीसँग एक छलफल गरी अगाडि लैजाने सहमति गर्दै कार्यक्रमको अन्त्य गरिएको थियो। दिनेश अधिकारी साहित्यिक सन्ध्या 2016 भव्यताको साथ सम्पन्न भएको छ। वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारीको एकल प्रस्तुति सहित उहाँको सम्मानमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास जर्जिया च्याप्टरले आयोजना गरेको कार्यक्रम दिनेश अधिकारी साहित्यिक भव्यताको साथ सम्पन्न भएको छ। वरिष्ठ संगीतकार तथा राष्ट्रिय गीतका संगीत सर्जक स्वर्गीय अम्बर गुरुङको सम्झनामा मौन धारण एवं तस्बिरमा पुष्पगुच्छा अर्पण पश्चात विदेशी भूमिमा नै यो मेरो पहिलो एकल प्रस्तुति हो भन्दै अधिकारीले प्रस्तुति सुरु गर्नुभएको थियो। आफ्नो प्रस्तुति सुरु गरेका अधिकारीले फरक फरक भाव र प्रसंगका आफ्ना करिब 2 दर्जन जति कविता र गीतहरू वाचन गरेका थिए। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास वासिङटन डिसी मेट्रो च्याप्टरको आयोजनामा स्रष्टाहरूको सम्मान तथा साहित्यिक गोष्ठी सम्पन्न भएको छ। च्याप्टरका संयोजक रामप्रसाद खनालको अध्यक्षता तथा संस्थापक अध्यक्ष होमनाथ सुवेदीको आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा वरिष्ठ साहित्यकार तथा गीतकार दिनेश अधिकारी, साहित्यकार एलबी छेत्री र डाक्टर रघुनाथ अर्याललाई सम्मान गरिएको थियो। सो अवसरमा 20 जना भन्दा बढी स्रष्टाहरूद्वारा आफ्नो रचना वाचन पनि गरिएको थियो। त्यस अवसरमा गीतकार दिनेश अधिकारीले गीत र कविता वाचन गर्नुभएको थियो। अनिसासको हालै सम्पन्न रजत महोत्सवमा भाग लिन नेपालबाट आउनुभएका साहित्यकार दिनेश अधिकारी र एलबी छेत्री लगायतका स्रष्टालाई डिसी मेट्रो च्याप्टरले छुट्टै सम्मान गरेको हो। साहित्यकार छेत्रीले आफू संलग्न संस्थाको तर्फबाट अनिसास डिसी मेट्रो च्याप्टरलाई पनि सम्मान गर्नुको साथै आफूद्वारा रचित तथा प्रकाशित पुस्तकहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो। साहित्यकार दिनेश अधिकारी नेपाल सरकारका अवकाश प्राप्त सचिव हुनुहुन्छ भने एलबी छेत्री अवकाश प्राप्त प्राध्यापक हुनुहुन्छ। अमेरिकाको टोलेडो, ओहायोका नेपालीहरूले धुर्मु सुन्तली फाउन्डेसनलाई 1,17,930 रुपैयाँ सहयोग गरेका छन्। धुर्मु सुन्तली फाउन्डेसनले गिरान्चौर सिन्धुपाल्चोकमा निर्माण गरिरहेको एकीकृत बस्तीलाई टोलेडो, ओहायोका नेपालीहरूले आर्थिक सहयोग गरेका हुन्। मुख्यतः स्थानीय टोलेडो विश्वविद्यालयका नेपाली विद्यार्थीहरू र नेपाली समुदायले भूकम्प पीडित बस्ती निर्माणको लागि सहयोग गरेको डाक्टर लीलाराज दाहालले जानकारी दिनुभयो। टोलेडोका नेपालीहरूले भूकम्प पीडित र सिन्धुपाल्चोक जिल्लाको राम्चेको पहिरो पीडितलाई सहयोग गर्दै आएका छन्। फाउन्डेसनको कामलाई टोलेडो ओहायोका नेपालीहरूले सराहना गर्दै सहयोग गर्न अग्रसर भएका हुन्। अमेरिकाको औद्योगिक सहर न्युयोर्कको म्यानहटन स्थित फोर्ब्स म्यागजिनको कार्यालयमा आयोजित कार्यक्रममा विनोद चौधरी आकर्षणको केन्द्र बनेका छन्। चौधरीले 4 वर्ष अघि नै बजारमा ल्याएको आत्मकथाको अंग्रेजी संस्करण मेकिङ it बिगको अमेरिकामा पूर्ण विमोचन गर्दै चौधरीले आफू नेपालको भावी प्रधानमन्त्री पनि हुन सक्ने दावी गर्नुभयो। उहाँले सक्रिय राजनीतिमा आउने संकेत गर्नुभयो।
यसअघि 2064मा नेकपा एमालेबाट समानुपातिक कोटामा सभासद भएका चौधरीलाई एमाले दोस्रो संविधान सभा चुनावमा प्रत्यक्ष चुनाव लड्न टिकट दिएन। फोर्ब्स म्यागजिनले डलर अर्बपतिका रूपमा सूचीकृत गरेपछि अन्तर्राष्ट्रिय उचाइ भएको व्यक्तिको रूपमा आफूलाई देखाउन हरदम प्रयास गरिरहेको चौधरीले फोर्ब्सका सीईओ पर्लिसलाई कूटनीतिक जवाफ दिँदै आफू तत्काल नभए पनि कुनै बेला सक्रिय राजनीतिमा आउने संकेत गरे। नेपाली तथा विदेशी गरी झन्डै 200 जना सहभागी सो कार्यक्रममा चौधरीले आफूसँग आबद्ध कम्पनीहरूलाई नेपालको पहिलो बहुराष्ट्रिय कम्पनी बनाउनमा नै ध्यान केन्द्रित रहेको बताउनुभयो। फोर्ब्सका प्रमुख कार्यकारी अधिकृत पर्लिसले चौधरी आफ्नो सदस्य रहेकाले उनको सम्मानमा उनको पुरस्कृत रिलन्च कार्यक्रम आयोजना गरिदिएको बताए। केही समयअघि आफू नेपाल भ्रमणमा पनि गएको स्मरण गर्दै पर्लिसले चौधरीको प्रवर्धनको लागि आफूले कार्यक्रम राखेको पनि खुलाए। संयुक्त राज्य अमेरिकाको फ्लोरिडा राज्यको ओर्ल्यान्डो सहरमा अवस्थित रात्रि क्लबमा गोली चलाएर 50 जनाको हत्या गर्ने व्यक्ति समलिङ्गी विरोधी रहेको खुलेको छ। सो रात्रि क्लबमा एकजना सशस्त्र बन्दुकधारीले आइतबार गोली चलाउँदा कम्तीमा पनि 50 जनाको मृत्यु भएको थियो। अरू दर्जनौं घाइते भएका छन्। अफगान मुलुकका अमेरिकी नागरिक ओमार मतिनले सुरुमा सो क्लबमा मनोरञ्जनरत रहेका केही युवालाई बन्धक बनाएको र उनीहरूलाई छुटाउने क्रममा आफैले बन्दुक हानेर हत्या गरेको थियो। फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले सो रात्रि क्लबमा मनोरञ्जन गरिरहेका युवालाई बन्धक बनाएको खबरपछि प्रहरी बन्धक युवालाई छुटाउन त्यहाँ पुगेको, तर सो कार्य सकुशल रूपमा सम्पन्न हुन सकेको थिएन। त्यस दुर्भाग्यवश भएको घटनामा परी कम्तीमा 50 जनाको मृत्यु हुन गएको बताइएको छ। त्यस क्रममा अरू पनि दर्जनौं व्यक्ति घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। नेसनल डेभलपमेन्ट इन्स्टिच्युटको पहलमा भर्जिनिया फेयरफ्याक्स अग्नि नियन्त्रण तथा उद्धार समूहसँग नेपालमा आयोजना हुने एक्सप्लोर हिमालयस कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको मुख्य उद्देश्य भनेको युद्धमा घाइते तथा अपाङ्ग भएका 15वटा नायक योद्धा सैनिकहरूलाई नेपालको पैदल यात्रामा लैजानु रहेको छ। यस कार्यक्रमले अपाङ्गको बारेमा जनचेतना जगाउनुको साथै सामाजिक उत्तरदायित्वको बारेमा केन्द्रित रहनु पनि रहेको आयोजकले बताएका छन्। उक्त अन्तर्क्रिया कार्यक्रममा एक्सप्लोर हिमालयसले अग्नि नियन्त्रणको बारेमा प्रकाश पारेको थियो भने कसरी जोखिम घटाउने तथा उद्धार गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराएको थियो। अन्तर्राष्ट्रिय विकास संस्था आइडिआईका संस्थापक सुमन तिमल्सिनाले कार्यक्रमबारे विस्तृत जानकारी गराए भने कार्यक्रममा सोर्वे फाउन्डेसन, अपरेसन नमस्ते तथा फोर सिजन ट्राभल्सले पनि यात्रा आदि इत्यादि बारेमा जानकारी दिएको थियो। उक्त कार्यक्रममा नेपालको लागि पूर्व अमेरिकन राजदूत स्कट एच डेलिसीले घाइते योद्धा कार्यक्रमको बारेमा जानकारी गराएका थिए। एसोसिएसन अफ नेपलिज इन अमेरिकाको आगामी 2016 जुलाई 1 देखि 4 सम्म जर्जिया राज्यको एटलान्टा सहरमा राष्ट्रिय सम्मेलन हुने भएको छ। राष्ट्रिय सम्मेलनमा भाग लिन अभिनेत्री मनिषा कोइराला आउने जानकारी संस्थाका महासचिव डाक्टर अनुप श्रीवास्तवले बताउनुभयो। मनिषा कोइरालाको सहभागिताले सम्मेलनमा स्थानीय एटलान्टावासी साउथ एसियनहरूको ठूलो उपस्थिति समेत रहने अपेक्षा रहेको जानकारी आयोजकले दिएका छन्। यसको निमित्त अगुवाई भने समाजसेवीहरू दीपक पहाडी, प्रणय लामा, सन्तोष पहाडी र राजा खरेलले गर्नुभएको थियो। धेरै गतिविधि हुने यस नेपालीको सर्वोच्च महोत्सवलाई पूर्ण सफलताको साथ सम्पन्न गर्न ठूलो संख्यामा भोलिन्टियर परिचालन गरिएको छ। नेपाली जनसम्पर्क समिति अमेरिका केन्द्रीय संगठन विभाग समितिले पूर्णता पाएको छ। नेपाली जनसम्पर्क समिति अमेरिका संगठन विभाग प्रमुख देवप्रसाद खरेलले संगठन विभागलाई पूर्णता दिनुभएको छ। नेपाली जनसम्पर्क समिति अमेरिकाको विभिन्न च्याप्टरका सभापति र सदस्यहरूको साथै च्याप्टरहरूबाट प्राप्त सिफारिसका आधारमा विभागलाई 31 सदस्य बनाई पूर्णता दिएको केन्द्रीय सदस्य समेत रहनुभएका संयोजक खरेलले जानकारी दिनुभएको छ। विभागको सदस्य सचिवको जिम्मेवारी लङ आइल्यान्ड च्याप्टरका सभापति विश्व बास्तोलालाई दिएको छ। चर्चित नेपथ्य ब्यान्डले अमेरिकाको लस एन्जल्समा आगामी जुन महिनाको 25 तारिक साँझ धमाकेदार सांगीतिक प्रस्तुति दिने भएको छ। लस एन्जल्समा रहेको सामाजिक संस्था फ्रेन्ड्स अफ नेपाल आयोजक रहेको सो कार्यक्रम नेपथ्यको क्यालिफोर्नियामा पहिलो सांगीतिक कार्यक्रम हुनेछ। अत्यन्त लोकप्रिय र सदाबहार गीत एवं संगीतबाट दर्शकहरूको मन जित्दै आएको नेपथ्य समूहले विश्वका प्राय धेरै मुलुकहरूमा नेपाली दर्शकहरूलाई सांगीतिक मनोरञ्जन दिएर लोकप्रियतामा एउटा छुट्टै स्थान बनाएको छ। नेपथ्य समूहबाट प्रस्तुति हुने सो सांगीतिक कार्यक्रमबाट प्राप्त आम्दानी हिन्दू देवी देवताको मन्दिर एवं बौद्ध मन्दिर निर्माणको लागि स्थानीय श्री पशुपतिनाथ फाउन्डेसनलाई प्रदान गरिने आयोजक संस्थाले जानकारी दिएको छ। कार्यक्रममा टिकट बिक्री एवं प्रायोजन सहितबाट करिब 50,000 अमेरिकी डलर उठाउने लक्ष्य लिएको अध्यक्ष ढुङ्गानाले जानकारी दिनुभयो।
अमेरिका नेपाल महिला संघ आन्वा बृहत वासिङटनले गत शनिबार 11 तारिक म्यारील्यान्डमा नेपालका विद्यार्थीको लागि छात्रवृत्ति प्रदान गर्ने हेतुले आँगन बिक्री सम्पन्न गरेको छ। वर्षमा दुई पटक नियमित रूपमा आँगन बिक्री गर्दै आएको अमेरिका नेपाल महिला संघले यसपालि पनि उक्त कार्यक्रमलाई निरन्तरता दिएको छ। आयोजक संस्थाका पदाधिकारीले विगत केही वर्षदेखि नेपालमा यसबाट संकलित पैसाबाट नेपालमा जेहेन्दार, उत्कृष्ट तथा इमान्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको बताएका छन्। यो पनि एउटा समाजसेवा हो र एउटा पवित्र काम गर्ने मौका पाएकोमा हामीलाई हर्ष लागेको संघका पदाधिकारी तथा स्वयंसेवकले बताउनुभयो। सन् 2005मा स्थापित संस्थाको मुख्य उद्देश्य विभिन्न सामाजिक क्रियाकलाप गर्दै यस भेगमा रहेका नेपाली समुदाय तथा नेपाली महिलालाई सामाजिक अन्तर्क्रिया गराउनु तथा सामाजिक क्रियाकलाप मार्फत महिला सशक्तिकरण गराउने प्रक्रिया कार्यक्रम ल्याउनु रहेको छ।
हस् त, आजको लागि युएस हाइलाइट्स यति नै। अर्को साता पुनः तपाईहरूका खबरहरू लिएर आउने नै छौँ। नमस्कार।